हेलो साथीहरू नमस्ते, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। म चाहिँ आज सुजन ढकाल सरको चाहिँ यो भ्लगबाट चाहिँ साबर गरेको हो। एउटा झापाको पानीट्याङ्कीमा चाहिँ ब्याउने गाई काटेर खाएको छ। उहाँ हेर्नु न, सबै लगेर ग्याङग्याङ मासु लगेर चाहिँ हड्डी र त्यो छाला चाहिँ छ एउटा प्लटिङ गरेको त्यो काँस झारीमा। सुजन ढकाल सर, हजुरको भिडियो मैले रियाक्ट गरेको छु, ल हेरौँ ल पुरा भिडियो।
ट्याङ्कीमा एकदमै दुःखद घटना घटेको छ। तपाईँले मेरो पछाडि यो गोठ देख्न सक्नुहुन्छ। यहाँ बाँधेको गाई बाँध्नु भएको रहेछ, प्लस ब्याउने गाई यहाँदेखि फुकाएर लगेर यतापट्टि जुन पानी ट्याङ्की छ त्यहाँनिर काटेको अवस्थामा बन्चरो तिनीहरू चाहिँ अहिले म घटनास्थल जुन ठाउँमा एकदमै दुःखद घटना भन्नुपर्छ, गाई काटिएको अवस्थामा बन्चरोले हानेर मारेर मासु जति जति पनि चाहिने हो त्यो लगेर अरू गाई काटेको अवस्थामा बिहान उठ्दाखेरि फेला परेको छ। र ठ्याक्क गाई भनेको चाहिँ यो गोठदेखि यहाँ बाँधेको गाई यहाँदेखि लगेको हो। र ठ्याक्क त्यहाँनिर लगेर जुन घर भनेको यतापट्टि भयो, यो गोठ यहाँनिर छ, यहाँबाट निकालेर लगेर यता लगेर
साथीहरू होइन, कत्रो आँट क्या, बाँधेको गाई लगेर ब्याउने गाई लगेर कसरी मारेर कसरी रुच्छ र के गरी खानु होला है। मेरो भिडियोलाई मनपर्छ भने लाइक कमेन्ट गर्नु होला साथीहरू, अनि सब्सक्राइब गर्नु होला गर्नुभएको छैन भने।
यहाँनिर लगेर काटेछन् ठ्याक्क पानी ट्याङ्की गोठतिर। र ठ्याक्क त्यस पछाडि भनेको गोठ भनेको त्यहाँनिर भयो, जुन यो गोठ देख्न सक्नुहुन्छ। त्यस पछाडि मन्दिर पनि ठ्याक्क त्यहाँनिर रहेछ। हेर्नु त, मन्दिरकै नजिकै जुन यो छ नि परतिर, अब हामी त्यहाँनिर जान्छौँ। त्यहाँ लगेर पानी ट्याङ्कीको यता जुन प्लटिङको जग्गा छ, प्लटिङको जग्गामा त्यहाँ लगेर मारिएको छ। यहाँनिर भयो, अहिले छोपेर राखिएको छ। अघि खुल्ला थियो, अहिले चाहिँ यहाँ अब यो बिहानैदेखि राति कतिखेर हो, एकदम गनाउने भएको हुनाले गनाउन थालिसकेको छ, त्यो भएर पनि छोपेर राख्नु भएको छ।
सनातनी हो हुन चाहिँ होइन, तर यसलाई म चाहिँ च्यालेन्ज अनुसारले लिँदैन। यो चाहिँ खाने मान्छेले प्री प्लान तरिकाले लगेर यहाँ ल्याएर मारेर खाएको भनेर म चाहिँ प्रोफेसनल कटिङ गरेको त भुँडी पनि त फुटेको छ। प्रोफेसनल क्या उसले
मान्छेले होइन, गोठाको गाई खानेले मान्छे पनि खान्छ, किनभने कुन ठुलो कुरा हो, यो सुतेको मान्छे खाँदैन। आउनु पर्यो, हाम्रो साथीहरू आउनु पर्यो, घरबेटी आउनु पर्यो, सबैले मुचुल्का उठाउनु पर्यो। मेयर साहबहरूको गाईको चुनाव चिन्ह राखेर मात्रै हुन्छ, आउनु पर्यो नि त। होइन, फोटोमा चुनाव चिन्ह गाई राखेर चाहिँ अनि यहाँ आउनु परेन। आउनुपर्छ, राष्ट्रिय जनावर आफ्नो ठाउँमा छ, राष्ट्रिय जनावर सबैका घर घरमा बस्छ।
घर घरमै जान थालेपछि त डरमर्दो भयो। यो एउटा हल्का डरमर्दो केस पनि हो कि।
अब उसलाई मासु खान मन लाग्दा
अब गाई खानेले मासु खान्छन्। अब बाँधेको गाई लगेर चाहिँ के अरे काटेर खाइसक्यो, त्यो पनि ब्याउने। अब मासु मान्छे खान्छन् है। अब मान्छेले मान्छे खान्छ, हेरिराख्नु है साथीहरू।
दिनभरि स्याहार्यो, अब बेलुका खानको मनको गरेर होइन सर, कोरली थियो, भर्खर भर्ना भएको 2-2.5 महिना जस्तो।
दुध दिने गाई हो कि
दुध दुहुनेहरू चाहिँ यिनीहरू हो नि।
कहाँ खोज्नु अब, आउँदा आउँदै त्यहाँ मान्छे त भेला भएका रहेछन्। भेला आउँदाखेरि त्यहाँ आउँदा कसले पर गाई लडाइराखेको छ भनेछन्। अनि त्यसो भन्दाखेरि कसको हो, हाम्रो त भएन होला नि, म त अलिक ढिलो आएँ। अनि यहाँ उ त्यहाँनिरबाट यता हेर्दाखेरि छैन गाई।
लानेले मान्छे होइन सर, यहाँ चाहिँ उयो हो, ग्वालीहरू चाहिँ यहाँ, उहाँ चाहिँ पर हाम्रो चोक्ता पर्छ, पर उयो बेलचोकमा पर्छ।
घर यही हो नि?
यहाँ चाहिँ खेतीहरू गर्नुहुन्छ।
टाढा परेको भएर टार्गेट गरिरहेको रहेछ नि।
पहिलेदेखिको टार्गेट थियो होला, तर होइन त, भन्नु त आमाको मासु खाएको हो नि त, लक्ष्मी हो नि त, लक्ष्मी के भनेर पुज्नु त्यही गाईलाई। अनि त्यही गाई काटेर चाहिँ त्यो हालमा पार्नु भने त त्यसलाई पनि त्यस्तै हालमा पार्नुपर्ने क्या भेटे चाहिँ।
यहाँ हजुरको घर चाहिँ यता कता?
हजुर, हाम्रो बेलचोक हो, पर अगाडि पर्छ, यहाँदेखि चाहिँ सलेक।
हामी हिन्दूहरूले लक्ष्मी भनेर मान्छौँ भने राष्ट्रिय जनावरको वार पनि हो क्या गाई। त्यो पनि उसमा गोठमा बाँधेको कत्रो हिम्मतले लगेर चाहिँ गरेको। यस्तो मान्छेलाई फाँसीको सजाय दिनुपर्छ। कमेन्ट गर्नु है साथीहरू, के सजाय दिँदा चाहिँ ठिक हुन्छ। ल भिडियो पुरा हेर्नुहोस् है।
पर्छ।
भन्दा हामीलाई असहज अप्ठ्यारो होइन। अघि सिडिओ साहब, एसपी साहब जिल्लाको जुन अब शान्ति सुरक्षा गर्ने तपाईँहरू हो होइन, तपाईँहरू पनि आउन्जेल पर्खे हो हामीले। अब यसलाई अपराधीहरू जस्तो जे जहाँ छन् जुनसुकै प्रकृतिको भए पनि चाँडोभन्दा चाँडो अनुसन्धान गरेर सार्वजनिक गर्ने, पक्राउ गर्ने।
यसको हत्यारा पत्ता लगाएर हामीलाई दिनु पर्यो, जिम्मा चिनाइदिनु पर्यो र कारबाही पनि गरेको हामीले हेर्न पाऊँ, देख्न पाऊँ। फलानु मान्छेले यो गाई मारेर छ, यसलाई मारेको छ भनेर अब यो पत्ता लाउँछु भनेर जिम्मेवारी प्रशासनले। अनि अब मेयर साहब, मैले अघि पनि हजुरको बारेमा केही बोलेँ होला, जो हजुर पनि एउटा जिम्मेवारी मान्छे हुनुहुन्छ, हाम्रो सबैको प्रमुख तपाईँ नै हुनुहुन्छ। तपाईँले नै यो कुरालाई चाहिँ प्रशासनमा हामीले मैले भनेकोले सरले एकछिन गफमा मात्रै सुनिदिने हो क्या, नियममा सुन्ने भनेको चाहिँ एउटा प्रमुख व्यक्तिले प्रमुखलाई भन्दाखेरि सुन्ने हो, यो यथार्थ कुरा हो। त्यस कारणले गर्दा हजुरले कुन पहल गर्नुहुन्छ, एउटा मुचुल्का तयार गरौँ, जिम्मेवारी यो पत्ता लगाउने जिम्मेवारी होइन, हत्यारा पत्ता लगाउने जिम्मेवारी र चिनाउने र कारबाही पनि गर्ने त्यति जिम्मेवारी लिनुहुन्छ भने सार्वजनिक गर्नु पर्यो, हत्यारा सार्वजनिक गर्नु पर्यो। यदि हत्यारा पत्ता लागेन भनेर हामीले कति दिन लिने म्याद, 5 दिन, 7 दिन, 2 दिन, 3 दिन, सरहरूले सल्लाह गरेर हजुरहरूको सिस्टम के छ हामी जान्दैनौँ, त्यति दिनमा हामीलाई जिम्मा लगाइदिनु, नत्र त्यति दिनमा हामी पनि गोप्य रूपमा खोज्छौँ र हामीले पत्ता लगाएका हत्यारा मान्छे प्रमाणसहित हामीले दिँदाखेरि प्रशासनले नगरले हामीलाई कारबाही गरेर देखाउनुपर्छ। हामी प्रमाण पनि दिन्छौँ, हत्यारा पनि दिन्छौँ। त्यही भएर हत्यारा यस्तरी लागेका छन् नि, न्यु खोज्ने क्या, न्यु खोज्या हो नि त यो। त्यही हो, सरले के भन्नुहुन्छ, के गरौँ, त्यो धेरै बेर नलाउँ न कर्म, त्यो कुरा अब गाईको हत्या भइसक्यो, अब बचाउन हामी सक्दैनौँ।
समय हाम्रो
सबै कुरा मेयर साहबले भनिसक्नु।
एउटा मिटिङमा छु यार, तपाईँ गरेकै गर्नुहुन्छ।
घटनास्थल यहाँ प्रारम्भिक अनुसन्धान चाहिँ अब यहीँबाट थाल्ने हुन्छ।
अनि एकछिन यहाँ के छ भन्नु न।
हामी डकुमेन्टेसन गर्छौँ प्रपर वेमा। डकुमेन्टेसन गरिसकेपछि नेपालको चाहिँ प्रचलित कानुन फौजदारी संहिता अनुसारको सम्बन्धी कसुरमा चाहिँ मुद्दा दायर हुन्छ। अनुसन्धान गर्नकै लागि यहाँ पुलिस प्रक्रिया छ। मेयर साहबले भनेको कुराहरू त्यसको चाहिँ दुई मात्रै छैन। अनुसन्धानकै लागि हामी यहाँ आएको छौँ, त्यसलाई इनपुट दिने काम तपाईँहरूबाट जुन भन्नुभएको छ, हामी पनि यसो प्रयास गर्छौँ, सराहनीय पक्ष नै हो। प्रमाणिक ढङ्गले चाहिँ त्यसलाई प्रक्रियासम्म लान्छौँ। त्यसमा कुनै किसिमको चाहिँ मोलमलाइजा गर्ने अथवा कहीँ कतै कम्प्रोमाइज गर्ने यस्ता कुरा चाहिँ हुँदैन। अर्को कुरा चाहिँ it takes time, समय चाहिँ लाग्न सक्छ, किन भन्नाले मुद्दा दर्ता भइसकेपछि सबै कुराहरू चाहिँ प्रमाणिक ढङ्गले चाहिँ लानुपर्ने हुन्छ। त्यसमा यहाँहरूको साथ सहयोग अहिले पनि दिनुभएको छ, भोलिका दिन हामीले अपेक्षा राखिरहेको छौँ। बाँकी काम चाहिँ यहाँहरू जान्छौँ। त्यसमा बाँकी कुरा मेयर साहबले भनिसक्नु।
त्यो त अहिले हाम्रो साथीहरू एक दुईजना आउँदै हुनुहुन्छ, हामीलाई अघिदेखि नै उहाँहरूले नै फोन गरेर हामी पनि
केन्द्रको अध्यक्षज्यूहरू आउँदै हुनुहुन्छ।
त्यही भएर चाहिँ अब यही धार्मिक आस्था जोडिएको विषय भएर विशेष उहाँहरू संस्कारको लागि पनि आउँदै हुनुहुन्छ।
ठिक छ, अब अरू सुन्नु न, अरू छलफल नगरपालिका छ, इलाका प्रशासन छ, सबै बसौँ।
होइन, संस्कारको बेलामा पनि लगेर गाडी हाल्ने
संस्कार त के हो भने अब यहाँबाट उठाउँ,
तपाईँलाई गाई दिने, गाईको क्षतिपूर्ति दिने कुरामा विषय नलोभ्याए हुन्छ यहाँले, किनभने
उहाँहरू चाहिँ लिने हो,
त्यो त प्राप्त भइ नै हाल्छ पछि।
त्यसको लागि के समस्या छ? हामी 3 करोड हिन्दूहरू छौँ, 3 करोड हिन्दूहरूले चाहिँ नि एक एक रुपियाँ उठायौँ भने पनि 3 करोड रुपियाँ ल्याएर हामी 30 गाईहरू दिन्छौँ। यसमा त्यो समस्या छैन। नगरपालिकाले दिने कुरा थियो सबै थोक। प्रहरी प्रशासनले 12 घन्टाभित्रमा अपराधी पत्ता लगाएर हामीलाई दिनुपर्छ, नभए हामी यहीँ अनसन बस्दछौँ, अहिलेदेखि नै बस्दछौँ। गाईको लास उठाउन पाउँदैन, कसरी चाहिँ सद्गति गर्नुपर्दछ त्यो सब कुरा गर्दछौँ। त्यसमा समस्या छैन। साथीहरू बस्नु एकछिन, हामी यहीँ अनसन हुन्छ हाम्रो। यहाँले यो क्रेन ल्याएर यो नाटक देखाउनु पर्दैन, क्रेनले गाईको लास उठाइँदैन, हामी आफै गर्दछौँ।
यो हाम्रो गाउँ एरियामा हाम्रो
अनि फेरि यसको बिचमा हाम्रो प्रशासनलाई म एउटा कुरो भन्छु है, के भन्छु भने यसलाई 2-4 दिनमा राख्ने, 8-10 दिन राख्ने, छोडिदिने होइन, यसलाई साँच्चै कारागार जस्तो अपराधी बस्नुपर्छ।
कहाँ राख्ने राख्नु तर यहाँबाट
हामी के गर्ने?
आजीवन कारागारमा बस्नुपर्ने हुन्छ। अब यस्ता अपराधीहरू
प्रशासनले
यो पाराले अब चाहिँ जाग्नै पर्ने हो क्या, जनता चाहिँ जाग्नै पर्ने हो। यस्तो हुन्छ त यार राम राममा।
केही नै गर्दैन।
यहाँ सुन्नु भाइ,
आज गाई भयो,
हामी यहीँको स्थानीय बासिन्दा हो। प्रहरी प्रशासनलाई खुल्ला रूपले काम गर्न दिउँ, सहयोग गरौँ। उहाँहरूले पनि कानुनी प्रक्रिया पुऱ्याउनुहुन्छ। गाईलाई कसरी गर्नुपर्छ सम्बोधन सम्मान उहाँहरूलाई पनि थाहा छ।
हामीले गरिरहेको छ त अहिले के भनेर मैले त्यस्तो नराम्रो भनिनँ नि।
कुरा चाहिँ तपाईँहरू बिल्कुलै नगर्नुहोस्, धार्मिक हिसाबले।
पक्रेर प्रशासन
यो धार्मिक द्वन्द्व होइन यो।
चक्रपाणीजी, कुरा चाहिँ सबैले यहाँ भिडियो पनि गरिराख्नु भएको छ, जिम्मेवार कुरा गरौँ। यहाँदेखि सुन्नु, होइन, यहाँदेखिको जिम्मा तपाईँहरू लिनुहुन्छ, हामी हिँड्छौँ।
प्रहरीले के गर्छ?
बिल्कुल है, हामी तपाईँहरू यहाँ लिनुहुन्छ, हामी हिँड्छौँ। तपाईँभन्दा यो यहाँ गाई सुन्नु सुन्नु सुन्नु, हामी एकछिन होइन सुन्नु, हामी पनि तपाईँहरूभन्दा कम हिन्दू, तपाईँहरूभन्दा कम चाहिँ
त्यही त भड्किलो कुरा नगरौँ, तर्क वितर्क नगरौँ भन्ने कुरा हो क्या।
होइन, हिँड्न मिल्छ हजुरहरू, हिँड्न मिल्छ अनि जानुहोस्, जानु मिल्छ भने मिल्छ भने हो त, हो त्यही त मिल्छ भने
के अरे होइन सुन्नु होइन, तपाईँले हिँड भन्दैमा हिँड्ने पनि होइन, तपाईँले बस भन्दै बस्ने पनि होइन।
उहाँहरूलाई चाहिँ हामी हिँड्न दिँदैनौँ स्थानीय।
तपाईँ हाम्रो जनप्रतिनिधि हो,
तपाईँहरू चाहिँ यहाँ भए पनि हुन्छ, नभए पनि यसको
होइन, तपाईँ समाधान के हो, समाधान के हो, त्यतातिर जानु पर्यो होइन, उहाँले भनिसक्नु भएको छ भन्यो।
पुलिसले के प्रतिबद्धता व्यक्त गर्छ? पुलिसले 12 घन्टाभित्रमा पक्रन सक्छ?
सुन्नु सुन्नु, यहाँ सुन्नु, हामी सबैले चाँडोभन्दा चाँडो अपराधी पत्ता लगाउने, पत्ता लगाएर समातेर हदैसम्म कारवाही गर्ने
सामाजिक संस्था चलाएको मान्छेले त सामाजिक कुरा गर्नु पर्यो नि हो त। त्यही त असामाजिक कुरा गरौँ।
घरमा पनि पर्न सक्छ होइन।
होइन, र सहयोग सबैले गर्ने, सहयोग समय त दिनु पर्यो नि त, सहयोग त सबैले गर्नु पर्यो नि त।
उहाँसम्म
हत्यारा पत्ता लगाउने अनि चाँडोभन्दा चाँडो चाहिँ कारवाही गर्ने भन्ने त त्यो नाटकै हो। यो गाई हत्यामा चाहिँ यो राजनीतिक चलखेल जुन छ र हुन्छ, यो मेरो विचारमा चाहिँ हुन्छ जस्तो लाग्दैन है, के अरे पक्राउ पर्छन् जस्तो लाग्दैन। हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस् है साथीहरू ल।
अघिको कुरा उहाँलाई सुनाउँछु ल, उहाँले बुझ्नु।
चुहान आएर छ।
हाम्रो कुरा के भयो भने उहाँहरूले जिम्मेवारी दिने, उहाँको रोबरमा हत्यारा पत्ता लगाउने जिम्मेवारी चाहिँ उहाँहरूले
प्रक्रियामा चाहिँ लागौँ न एसपी साहब,
उहाँले भनिसक्नु भयो त।
हामीलाई ल्याउने, संस्कार हामीलाई विधिपूर्वक गर्न दिने
होइन, हतियार हामीले पत्ता लगाउने।
होइन, उहाँहरूले पत्ता लगाउने, उहाँहरूलाई हामी सघाउने र अनि यदि उहाँहरूले पत्ता लगाउनु भएन भने हामी पनि गोप्य
होइन,
हेलो,
रूपमा खोज्ने हो। हामीसँग पनि छन् नि त हत्यारा, हामीलाई दिनेका छ क्या, हामीले दिएको हत्यारालाई कारबाही उहाँहरूले गर्नुपर्छ। त्यति भने त्यो सहमति अघि भएको छ, त्यो कुरा भएको छ नि त
त्यो सहमति एकछिन पखाउन एउटा मिटिङमा
तपाईँहरू संस्थाबाट कुनै पनि प्रक्रियाबाट प्रशासनलाई सहयोग गर्न सक्नुहुन्छ, खुल्ला छ त्यसमा कोही रोक छ।
अघि, हो त्यो कुरा भएको हो नि त अघि। त्यही त हजुरले अब
अनि त्यो भए त पर्यो त भइगयो।
त्यो कुरामा सुन्नु न, त्यो कुरामा
घरमा भोलि त्यो
मुद्दामा सबै हामी एकै ठाउँ छौँ,
होइन, त्यो सुन्नुहोस्, तपाईँ हामीले सहयोग गर्ने कुरामा, तपाईँ हामीले अनुसन्धान गर्ने कुरा, अनुसन्धानलाई सहयोग गर्ने कुरामा, त्यो कुरामा सबैको दायित्व छ, जिम्मेवार छ।
कुरामा हामी सबैको हो एउटा
त्यो कुरामा सुन्नु, त्यो कुरामा
सोच्नुहोस् है, काठमाडौँबाट बहुत ठुलो टिम आउँदैछ, आन्दोलन गर्दैछ, हुँदैछ है। भोलि के हुन्छ होइन, भोलि के हुन्छ सोच्नुहोस्।
ठिक छ त, त्यो बारेमा त सबै।
अहिले उठाउनुभन्दा पहिला काठमाडौँ श्रीनिवासहरूको टिम हिँडिसक्यो, सबैको टिम हिँडिसक्यो होइन।
होइन होइन, उठाउनको लागिलाई त त्यो गर्नु हुँदैन कि यहाँ स्थानीय भन्नुभयो नि,
गाईलाई अहिले हामी पनि बुझ्छौँ क्या, हामी पनि बुझेर आएको मान्छे,
उठाएर लगेर संस्कार गर्ने ठाउँमा हामी रोक्यौँ न, हुँदैन?
तपाईँ हाम्रो पुर्खा
हेलो
खाडल खनिन्छ र जहाँ
एउटै हो।
हेलो,
हामी दाह संस्कार गर्छौँ हो त्यहाँ रोकौँ न हामी।
कहाँ लगेर संस्कार
सुन्नुभयो नि, गाडेहरूले पनि
ल त
कहाँ लगेर भनेर संस्कार गर्ने ठाउँ छैन हाम्रो, खोला छ, बगर छ, पर ठाउँ छ,
यहाँ यही रहँदाखेरि आपत्ति के?
संस्कार गर्ने ठाउँमा गएर हामी बरु बसौँ न।
समाज सुन्नु न, गाउँसम्म गनायो भनेर सबै।
ल ल ल, गाउँ बनायो भन्ने हुन्छ।
होइन, यो उहाँहरूको अफिस कहाँ छ
संस्कार गर्ने ठाउँमा गएर पर्खिने।
हो, ठिक भएको, ल भएको त।
हामी गाईलाई त्यसै जलाउन आयौँ।
तपाईँलाई कसले जलाउ? अब त्यहाँ गएर मट्टीतेल हालेर जलाउँ भनेको छ कसैले?
भएन कि बहुत गम्भीर आउँछ, हेर्दै गर्नुहोस्।
तातो
होइन, त्यहीँ राखेर रुङ्ने कुरो त भएन, त सिनो गनाउँछ होइन, गाउँमा दुर्गन्ध पनि फैलिन्छ। उहाँ अब राजनीतिकर्मी हुनुहुन्छ होला सायद, मेयर साहब के हुनुहुन्छ, उहाँको भनाइ पनि ठिकै हो। अब त्यो दाह संस्कार चाहिँ गर्नैपर्छ, किनभने अब जे हुनु त भइसक्यो होइन, त्यो भएर चाहिँ अब गाउँमा दुर्गन्ध फैलिन दिनु त भएन।
ल अब कुरा मिलो, अन्तिममा दाह संस्कार गर्ने विभिन्न कुराहरू मिलेको छ। प्लस यहाँ नगरपालिकाको गाडी आइरहेको छ। अब यहाँ उठाउने कुरो भइरहेको छ। यहाँ अहिले यो गर्मी पनि यति धेरै छ कि आज गर्मी पुरै यो दुर्गन्ध पनि फैलिन थालिसकेको छ।
छेर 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 भित्र छेर।
अब चाहिँ
बच्चा भन्छ
यो चाहिँ यहीँ गाडेको भए हुन्थ्यो क्या बरु। यिनीहरूले नराम्रो काम गर्दैछन् जस्तो मलाई चाहिँ किन किन अनुभव भयो। अब यो चाहिँ रिपिटेडली नै हुन्छ क्या।
उठाउन लाग्नु भएको छ यहाँ नगरपालिकाको गाडी आएर। गाडेर गाडेर।